गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसईई 2081 को लागि साइन्स बुकको चाहिँ अस्मिता पब्लिकेसनमा रहेको मोडल सेट 4 को सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले सेट 3 सम्मको सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र प्लेलिस्टमा पनि रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा हामी यस्तै गरी कम्पलसरी म्याथहरू र साइन्स अप्सनल म्याथहरूको पनि मोडल सेट सोलुसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी सेट 4 को सोलुसन गर्न गइरहेका छौँ। एक नम्बरमा चाहिँ हामीलाई मल्टिपल चोइस क्वेसन दिएको हुन्छ, जसमा चाहिँ ए नम्बरमा क्वेसन दिएको छ, वैज्ञानिक प्रयोगका एक विषम चरको उदाहरण कुन हो भनेको छ। यसको चाहिँ एन्सर हुन्छ हाम्रो तापक्रम। बी नम्बरमा कुन डिभिजन अन्तर्गत पर्ने वनस्पतिमा फ्लोमिनको बिउहरू हुन्छन् भनेर सोधेको छ है। यसको एन्सर चाहिँ के हुन्छ? फल बिनाको बिउहरू हुन्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ हाम्रो आइबी हुन्छ, जिम्नोस्पर्म। सी नम्बरमा चाहिँ जीवहरूमा लिङ्ग निर्धारण गर्न कुन प्रक्रिया जिम्मेवार हुन्छ भनेको छ। यसको एन्सर हुन्छ हाम्रो आइभीको लिङ्ग निर्धारण गर्ने। डी नम्बरमा डट डट वायुमण्डलीय ग्यासहरूसँग प्रतिक्रिया गर्दा अम्लीय वर्षा हुन्छ भनेको छ। पानी बाष्प चाहिँ वायुमण्डलीय ग्याससँग प्रतिक्रिया गर्दा चाहिँ अम्लीय वर्षा गराउँछ भनेर लेख्न सकिन्छ। ई नम्बरमा चाहिँ विश्वव्यापी गुरुत्वाकर्षण अचर जी एउटा अचर सङ्ख्या हो जसले गुरुत्वाकर्षण बलको शक्ति निर्धारण गर्छ। यसको अनुमानित मान डट डट हुन्छ भनेको छ। यसको चाहिँ सही एन्सर I नम्बरको 6.67 into 10 the power -11 newton meter square केजीको पावरमा -2 हुन्छ भनेर लेख्न सकिन्छ। एफ नम्बरमा कुन पावर प्लान्टले चाहिँ वायुको काइनेटिक इनर्जीबाट विद्युत उत्पादन गर्छ भनेको छ। यसको चाहिँ अप्सन आइआई सही हुन्छ। वायु पावर प्लान्टबाट चाहिँ हामीले वायुको काइनेटिक इनर्जीबाट विद्युत उत्पादन गर्न सक्छौँ। जी नम्बरमा चाहिँ तरल पदार्थको उम्लने बिन्दुलाई डट डटले प्रभावित गर्दछ भनेको छ। यसको चाहिँ अप्सन आइआई हुन्छ। यसमा लगाएको चापको मात्राले चाहिँ प्रभावित गर्दछ। एच नम्बरमा हब्बलको सिद्धान्त भी इक्वल टु एचडीमा भीको अर्थ के हो भनेको छ। भीको अर्थ चाहिँ गति हुन्छ। आई नम्बरमा तपाईँलाई चाहिँ माइक्रोसफ्ट पावर पोइन्टको कुन सुविधाले प्रस्तुतिकरण फुल स्क्रिन मोडमा चलाउन अनुमति दिन्छ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन आइभी, स्लाइड ट्रान्जिसनले चाहिँ, होइन त, स्लाइड ट्रान्जिसनले चाहिँ के गर्छ, प्रस्तुतिकरणमा फुल स्क्रिन मोडमा चलाउन अनुमति दिन्छ। जे नम्बरमा चाहिँ विस्थापन प्रतिक्रियामा अधिक क्रियाशील तत्त्वले डट डट भनेर सोधेको छ। यसले चाहिँ के गर्छ? यौगिकमा कम क्रियाशील तत्त्वलाई प्रतिस्थापन गर्छ। यो चाहिँ यसको सही एन्सर आईको हुन्छ है। जे नम्बरको अप्सन I चाहिँ सही एन्सर हुन्छ। यसरी हामीले एक नम्बरको सबै गरिसकेका छौँ। अब दुई नम्बरमा चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू दिएको छ। यसमा चाहिँ ए नम्बरमा तज्जन्य एकाइ भनेको के हो भनेर सोधेको छ। आधारभूत एकाइमा भर पर्ने र आधारभूत एकाइका आधारमा मात्र वर्णन गर्न सकिने त एकाइलाई चाहिँ तज्जन्य एकाइ भनिन्छ भनेर लेख्न सक्छौ तिमीहरू। अब यसको चाहिँ उदाहरणहरू पनि लेख्न सक्छौ तिमीहरू। जस्तै उदाहरणहरू के हुन्छ भन त, लम्बाइको हाम्रो मिटर हुन्छ भने तज्जन्य एकाइमा हाम्रो के हुन्छ, मिटर स्क्वायरहरू हुन्छ। त्यस्तोहरू चाहिँ अनि के हुन्छ हाम्रो, अनि मिटर पर सेकेन्ड स्क्वायर, यो चाहिँ के भयो हाम्रो तज्जन्य एकाइ हो। यो चाहिँ कसरी बनेको छ, मिटर र सेकेन्ड भनेको हाम्रो आधारभूत एकाइ भयो, त्यसकै आधारमा बनेको भएकाले यो चाहिँ तज्जन्य एकाइ भयो भनेर लेख्न सकिन्छ। बी नम्बरमा मौरीको जीवनचक्रमा कति चरणहरू हुन्छन् भनेको छ। यसको चाहिँ जीवनचक्रमा चारवटा चरणहरू हुन्छन्। तिनीहरू चाहिँ फुल, लार्भा, प्युपा र वयस्क हुन्छ। सी नम्बरमा मानव स्त्रीमा पाइने हेप्लोइड सेलको नाम के हो, यसमा पाइने जम्मा क्रोमोजोमको सङ्ख्याहरू पनि लेख्नुहोस् भनेको छ। यसको एन्सर भनेको मानव स्त्रीमा पाइने हेप्लोइड सेलको नाम चाहिँ ओभम हो। यसमा पाइने जम्मा क्रोमोजोमको सङ्ख्या 23 हुन्छ। डी नम्बरमा हरितगृह ग्यासको एउटा स्रोत लेख्नुहोस् भनेको छ। कार्बन डाइअक्साइड चाहिँ एउटा हरितगृह ग्यासको एउटा स्रोत हो भनेर लेख्न सकिन्छ है। यो अति छोटो उत्तर भएपछि धेरै लामो लेखिरहनु पर्दैन। ई नम्बरमा चाहिँ पानीको विशिष्ट तापधारण शक्ति 4200 joule per KG degree Celsius छ भन्नुको तात्पर्य के हो भनेको छ। यसको एन्सर हुन्छ पानीको विशिष्ट तापधारण शक्ति 4200 joule per KG degree Celsius भन्नुको तात्पर्य चाहिँ 1 किलोग्राम पानीको पिण्डमा 1 डिग्री सेल्सियस तापक्रम बढाउन वा घटाउनको लागि चाहिँ कति चाहिन्छ, 4200 जुल तापको आवश्यकता पर्छ भनेर बुझिन्छ भनेर लेख्न सकिन्छ है। एकदम सजिलो छ, तिमीहरूले बुझिसकेको छौ होला यो। एफ नम्बरमा मोटरको असरमा आधारित कुनै दुईवटा उपकरणको नाम लेख्नुहोस् भनेको छ। त्यसको चाहिँ एन्सर हुन्छ इलेक्ट्रिक फ्यान र इलेक्ट्रिक वाटर पम्प चाहिँ मोटरको असरमा आधारित कुनै दुईवटा उपकरणहरू हुन्छन्। जी नम्बरमा चाहिँ दैनिक जीवनमा डिजिटल प्रविधि कसरी प्रयोग गरिन्छ उदाहरण लेख्नुहोस् भनेको छ। हामीले मोबाइल फोनको प्रयोग फोन गर्न, फोटो क्लिक गर्न, इमेल पठाउन आदिको लागि प्रयोग गर्दछौँ भनेपछि यो एउटा डिजिटल प्रविधि भयो। यसको प्रयोग हामीले यसरी गर्छौँ भनेर मैले लेखिसकेको छु, तिमीहरूले बुझ्यौ होला। एच नम्बरमा पिरियड भनेको के हो, तेर्सो पिरियडमा पाउने तत्त्वहरूको सङ्ख्या लेख्नुहोस् भनेको छ। पेरियोडिक तालिकामा चाहिँ तत्त्वहरूको तेर्सो पङ्क्तिलाई चाहिँ पिरियड भनिन्छ, ठाडो पङ्क्तिलाई रो भनिन्छ भने तेर्सोलाई पिरियड भनिन्छ। पिरियडमा पाउने तत्त्वहरूको सङ्ख्या 18वटा छन्। आई नम्बरमा फलामको प्रमुख धाउको दुईवटा धाउको नाम लेख्नुहोस् भनेको छ। हेमाटाइट र म्याग्नेटाइट भइहाल्यो है।
अब हामी छोटो उत्तर आउने प्रश्नमा आइपुगेका छौँ, ग्रुप सीमा आइपुगेका छौँ। यसको 3 नम्बरमा के क्वेसन दिएको छ भने यो चार्टले चाहिँ जनावरहरू 4 समूहमा देखाउँछ भनेको छ। माछा कुन समूहमा पर्छ, यसको समूहको एउटा विशेषता लेख्नुहोस् भनेको छ। हेर त यहाँ हामीलाई दिएको छ जमिनमा बस्ने ए हो अरे, मेरुदण्ड नभएको अरे ए पनि, अनि बी पनि मेरुदण्ड नभएको तर यो चाहिँ पानीमा बस्ने छ अरे। त्यस्तै दोस्रो नम्बरमा मेरुदण्ड भएको भनेको छ, जमिनमा बस्ने सी भयो भने पानीमा बस्ने डी भयो। भनेपछि माछा कुन समूहमा पर्छ भन्दा माछा डीमा पर्छ, किनभने यसको चाहिँ यो पानीमा बस्ने गर्छ र यसको मेरुदण्ड नै हुन्छ, त्यही भएर के भयो डीमा मिल्यो यसको। भनेपछि माछा समूह डीमा पर्छ। यो समूहको जनावरले चाहिँ गिल्सबाट सास फेर्छन् भनेर एउटा यसको विशेषता लेखिदिइसकेको छु मैले है, तिमीहरूले क्लियरसित बुझ्यौ होला। 4 नम्बरमा जनावरहरू बिरुवाभन्दा छिटो प्रतिक्रिया जनाउँछन् किन भनेको छ। जनावरहरू चाहिँ बिरुवाभन्दा छिटो प्रतिक्रिया जनाउँछन् किनभने जनावरहरूमा इन्द्रिय अङ्गहरू र स्नायु कोषहरू हुन्छन् जुन बिरुवाहरूमा अभाव हुन्छ भनेर लेख्न सक्छौँ। 5 नम्बरमा आजभोलि उच्च रक्तचाप र मधुमेह रोगका बिरामीहरू दिनादिन बढ्दैछन्, उक्त रक्त रोगहरूका कुनै दुईवटा प्रमुख कारणहरू लेख्नुहोस् भनेको छ। यसको कारणहरू हुन्छ अस्वस्थ जीवनशैली छनौट, खराब खाना र अपर्याप्त शारीरिक व्यायामका कारणले चाहिँ आजकल उच्च रक्तचाप र मधुमेहका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् भनेर लेख्न सक्छौ तिमीहरूले है, नभए बुदामा लेख्न पनि सक्छौ। 6 नम्बरमा चाहिँ ओजन तहको ह्रासले चाहिँ गर्दा मानव स्वास्थ्यमा तथा बोट बिरुवामा पर्ने कुनै दुईवटा असरहरू लेख्नुहोस् भनेको छ। यसले गर्दा चाहिँ छालाको क्यान्सर हुने सम्भावना हुन्छ र रोगहरूबाट बच्ने प्रतिरक्षा प्रणाली चाहिँ कमजोर हुन्छ भनेर दुईवटा असरहरू लेख्न सकिन्छ। 7 नम्बरमा चाहिँ अन्तरिक्ष यात्रीहरू अन्तरिक्ष यानभित्र तौलबिनताको अनुभव गर्छन् किन भनेको छ। पृथ्वीको परिक्रमा गरिरहेको अवस्थामा अन्तरिक्ष यानले गोलाकार पथमा घुम्न आवश्यक सेन्ट्रिपिटल बल र पृथ्वी र अन्तरिक्ष यान बीचको लाग्ने गुरुत्वाकर्षण बलको मानसँग बराबर र विपरीत हुने हुँदा अन्तरिक्ष यान गुरुत्व प्रवेगको गतिमा घुम्छ र यानभित्र यात्रुहरूले तौलबिनताको अनुभव गर्छन् भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी चाहिँ यसको एन्सर नै हामीले लेखिसकेका छौँ। अब 8 नम्बरमा चाहिँ हाइड्रोलिक यन्त्रले बललाई चाहिँ गुणन गर्छ भन्ने कुरा गणितीय विधिबाट देखाउनुहोस् भनेको छ। अब हाइड्रोलिक यन्त्रले बललाई गुणन गर्छ भनेको मतलब हामीले सानो ठाउँमा प्रेस गर्दाखेरि ठुलो चिजलाई पनि उ गर्न सक्छौँ। जस्तै ठुलो गाडीहरूको ब्रेक लगाउनलाई हामीले सानो एउटा उसमा थिचे पछाडि हाम्रो ठुलो गाडी रोकिन्छ भनेपछि हामीले थोरै बल लगाएर ठुलो वस्तुलाई रोक्यौँ नि त हो। त्यस्तो चाहिँ गणितीय विधिबाट देखाउनुहोस् भनेको छ। त्यसको लागि मैले यहाँ गरिदिएको छु है। यहाँ एउटा चित्र दिएको छ। यो हाम्रो भयो F1 भनेको के भयो, सानो फोर्स भयो होइन, F1 भनेको फोर्स भयो। अन्त पछाडि त्यस्तै गरी A1 भनेको हाम्रो पिस्टन भयो है, पिस्टन ए को चाहिँ क्षेत्रफल भयो होइन, क्रस सेक्सनको क्षेत्रफल भयो यो। त्यस्तै गरी A2 भनेको पिस्टन बीको क्रस सेक्सनल ठुलो पिस्टनको यो ठुलो पिस्टनको क्षेत्रफल भयो। F1 भनेको सानो पिस्टनमा लगाएको बल भने F2 भनेको ठुलो पिस्टनमा लगाएको बल भयो। भनेपछि हामीले अब यहाँबाट गरेका छौँ सानो पिस्टनको उत्पन्न हुने चाप र ठुलो पिस्टनमा उत्पन्न हुने चाप बराबर हुन्छ भनेपछि F1 by A1 equal to F2 by A2 भयो। P1 निकाल्ने फर्मुला F1 by A1 हुन्छ। त्यो भनेको F2 भनेको A2 by A1 into F1 हुने भयो। भनेपछि के हेर त F2 त केसँग बराबर हुने भयो, A2 by A1लाई फेरि F1ले F1मा नि अझै A2 by A1 multiply गरेपछि मात्र F2सित बराबर हुने भयो। भनेपछि हामीले यहाँबाट के बुझ्यौँ, F2 चाहिँ ठुलो रहेछ F1 भन्ने कुरा बुझ्यौँ। भनेपछि यहाँबाट के प्रमाणित भयो, हामीले F1मा लगाएको सानो बलले चाहिँ के गर्ने रहेछ, F2को ठुलो बल हुने रहेछ भन्ने कुरा, ठुलो बलमा परिणत हुने रहेछ। हामीले सानो बल लगाउँदा हामीले ठुलो कार्य गर्न सक्ने छौँ, ठुलो बल आउने रहेछ F2मा पुग्दाखेरि भनेर तिमीहरूले बुझ्यौ। यसरी हामीले यो कुरालाई प्रमाणित गरिसकेका छौँ। 9 नम्बरमा चाहिँ क्लिनिकमा प्रयोग हुने थर्मोमिटर र प्रयोगशालामा प्रयोग हुने थर्मोमिटर बिच कुनै दुईवटा भिन्नता लेख्नुहोस् भनेको छ। क्लिनिकमा प्रयोग हुने थर्मोमिटरको आकार प्रिज्मेटिक हुन्छ भने प्रयोगशालामा प्रयोग हुने थर्मोमिटरको आकार बेलनाकार हुन्छ। क्लिनिकमा प्रयोग हुने थर्मोमिटरको साँघुरो घाँटी हुन्छ भने प्रयोगशालामा प्रयोग हुने थर्मोमिटरको साँघुरो घाँटी हुँदैन भनेर दुईवटा फरक लेखिदिएको छु। तिमीहरू अरू फरकहरू पनि लेख्न सक्छौ। 10 नम्बरमा एउटा ट्रान्सफर्मरमा प्राइमरी तारको सङ्ख्या र सेकेन्डरी तारको सङ्ख्याको अनुपात 3:2 छ। यदि उत्पादित सेकेन्डरी भोल्टेज 220 भोल्ट भए प्राइमरी भोल्टेज कति हुन्छ भनेको छ। त्यसको लागि हामीले के गर्नु पर्यो, सेकेन्डरी भोल्टेज हामीलाई 220 दिएको छ। V1 भनेको प्राइमरी भोल्टेज कति निकाल भनौँ। हामीलाई N1 भनेको प्राइमरीमा कोइलमा फन्का कति रहेको छ, प्राइमरी र सेकेन्डरी कोइलको फन्कालाई 3:2 भनेपछि त्यो एउटालाई 3x अर्कोलाई 2x मान्न सकिन्छ है। अब फर्मुला हामीलाई के थाहा छ, V1 by V2 भनेको N1 by N2 हुन्छ। V1को भ्यालु निकाल्नु पर्ने छ, V2को भ्यालु यहाँ दिएको छ, N1 र N2को भ्यालु यो भयो। अब यहाँबाट एक्स एक्स क्यान्सल भयो। V1 भनेको 220 यता मल्टिप्लाई हुन्छ भनेपछि 220 इन्टु 3/2 हुन्छ भनेपछि V1 भनेको 330 भोल्ट चाहिँ आयो। यसरी हामीले यसको एन्सर निकालिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला, धेरै गाह्रो थिएन यो है। 11 नम्बरमा चाहिँ तल दिएको तालिका अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ तालिका दिएको छ, एक्स why र जेड भनेर तिनवटा तत्त्वको नाम दिएको छ, त्यसको इलेक्ट्रोन विन्यास दिएको छ हामीलाई होइन, इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ हेर, 1s2 s2 2p6 3s2 3p2हरू दिएको छ। आई नम्बरमा एक्स why र जेडले जनाउने तत्त्वको नाम लेख्नुहोस् भनेको छ। वाइ भनेको हाम्रो क्याल्सियम हो, कसरी थाहा हुन्छ, यो यसको पावर टु पावर जोड्दै जाऊ, जोड्दाखेरि जति पुग्छ त्यति नै भइहाल्यो है। जेड भनेको सल्फर हुन्छ, यो पावरहरू जोड 4 2 6 2 1 2 जोड, यो जोड्दा जति पुग्छ त्यति नम्बरको तत्त्व भनेको त्यही हो।
आइआईमा चाहिँ तत्त्व एक्सको ब्लक र संयोजकता लेख्नुहोस् भनेको छ। अब तत्त्व एक्सको तिमीहरूले गन्छौ भने त हाम्रो सिलिकन हुन्छ। अब सिलिकन चाहिँ पी ब्लकमा पर्छ, किनभने यसको लास्टमा हेर त के छ, पी छ नि त, भनेपछि यो पी ब्लकमा पर्यो र यसको संयोजकता चाहिँ 4 हुन्छ, किनभने सिलिकनको संयोजकता 4 हुन्छ भनेर तिमीहरूले निकाल्न सक्नु पर्छ। यसको लास्टको संयोजकता निकाल्नलाई टोटल गन्ने, त्यो पछाडि त्यसलाई 2 8 8 बनाउँदै जाँदाखेरि कति बाँकी रहन्छ त्यो बेला गर्न सकिन्छ है। तिमीहरूले बुझ्यौ होला, त्यसलाई स्टेबल बनाउनु पर्यो। स्टेबल बनाउँदाखेरि हाम्रो 4वटा इलेक्ट्रोन चाहिन्छ, त्यो भएर यो सिलिकन भनेको जहिले पनि 4 हुन्छ नि, तिमीहरूलाई थाहा पनि छ होला। 12 नम्बरमा प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफल बढ्दा रासायनिक प्रतिक्रियामा के हुन्छ किन भनेर सोधेको छ। प्रतिक्रियारत पदार्थको क्षेत्रफल बढ्नाले रासायनिक प्रतिक्रिया दर बढ्छ, किनभने प्रतिक्रियारत पदार्थको क्षेत्रफल बढ्दा ती पदार्थहरू बिचको सम्पर्क छिटो छिटो हुन्छ, फलस्वरूप रासायनिक परिवर्तन छिटो हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। 13 नम्बरमा चाहिँ पृथ्वीको तापक्रम कायम राख्नको लागि हरितगृह ग्यासको अपरिहार्य छ किन भनेको छ। हरितगृह ग्यासहरू कार्बन डाइअक्साइड, मिथेनहरूले चाहिँ सूर्यबाट आउने तापलाई चाहिँ पृथ्वीको वातावरणमा अवरोध गरेर आवश्यक तापमान कायम राख्छन्। यदि यी ग्यासहरू नभए चाहिँ पृथ्वीको अत्याधिक चिसो भएर जीवजन्तु र वनस्पतिका लागि प्रतिकूल वातावरण बन्ने थियो। त्यसैले पृथ्वीको चाहिँ तापक्रम कायम राख्नको लागि हरितगृह ग्यास अपरिहार्य छ भनेर तिमीहरूले लेख्न सक्छौ। 14 नम्बरमा हवाईजहाजको बाहिरी आवरण चाहिँ एल्युमिनियमको सट्टा फलामको बनाइयो भने के होला भनेर सोधेको छ। यदि हवाईजहाजको चाहिँ बाहिरी आवरण चाहिँ एल्युमिनियमको सट्टा फलामको बनाइयो भने जहाज धेरै गरौँ हुन्छ, किनभने एल्युमिनियमभन्दा फलाम धेरै गरम हुन्छ, जसले गर्दा यसको उडान क्षमता नै कम हुने गर्छ र इन्धनको खपत पनि अत्याधिक बढ्नेछ। साथै फलाममा त हाम्रो छिटै खिया लाग्ने गर्छ, त्यस भएपछि विमानको दीर्घायु र सुरक्षामा नकारात्मक असर पर्छ भनेर तिमीहरूले लेख्न सक्छौ है। 15 नम्बरमा दिएको संरचनाको सूत्रहरूको नाम लेख्नुहोस् भनेको छ। हामीलाई यहाँ के दिएको छ हेर त, दुईवटा सी दिएको छ अनि CH3 CH2 OH दिएको छ भनेपछि CH3 CH2 OH भनेको हाम्रो के हुन्छ, मिथेन इथेन भनेपछि अनि यहाँ OH दिएपछि के भयो, यो इथानल भयो। यसको नाम एक भयो इथानल। अर्को हेर त CH3 C double bond अनि CH दिए पछाडि यो भनेको के हुन्छ, एउटा दुईवटा तिनवटा कार्बन भए पछाडि के भयो, प्रोपेन हुन्छ। यहाँ दुई तिनवटा दुईवटा दिएपछि के भयो हाम्रो प्रोपाइन भयो त, प्रोपाइन भयो। यसको तिनवटा दिएपछि प्रोपाइन भयो। यसरी तिमीहरूले बुझ्न पर्यो, नाम छुट्याउन आउँछ होला तिमीहरूलाई। 16 नम्बरमा कीटनाशक र झारपात विनाशक होइन झारपात नाशक बिच फरक छुट्याउनुहोस् भनेको छ। यसको फरक मैले यसरी लेखिदिएको छु, तिमीहरूले चाहिँ एकपट्टि साइडमा कीटनाशक एकपट्टि साइडमा झारपात नाशक लेखेर अनि बिचमा लाइन तानेर फरक छुट्याउ, एउटा टेबल बनाएर फरक छुट्याउनु राम्रो हुन्छ एक्जामहरूमा चाहिँ। कीटनाशक किराहरू चाहिँ तथा हानिकारक कीटहरू नष्ट गर्न प्रयोग गरिन्छ भने यसले बालीनालीलाई नोक्सान पुर्याउन सक्ने कीटहरू नियन्त्रण गर्छ भने झारपातनाशक चाहिँ अवाञ्छित झारहरू नियन्त्रण गर्न प्रयोग गरिन्छ, यसले मुख्य बालीको वृद्धि रोक्ने झारहरू नष्ट गर्छ भनेर दुईवटा लेखिदिएको छु, तिमीहरूले एक एकवटा गरेर लेख्न सक्छौ। अब हामी लामो उत्तर आउने प्रश्न समूह डीमा पुगेको छौँ। यसमा चाहिँ 17 नम्बरमा कालो बिरालोलाई चाहिँ बिबी, सेतो बिरालोलाई चाहिँ बिबीसँग स्मल बीसँग समागम गराउँदाखेरि चाहिँ पहिलो वंश र दोस्रो वंशको पुस्तामा जन्मेका बिरालोहरूलाई देखाउने चार्टलाई बनाउनुहोस् र उक्त चार्टको जिनोटाइप र फेनोटाइपको अनुपात लेख्नुहोस् भनेको छ। अब यसको मैले यहाँ बनाइदिएको छु। सबभन्दा पहिला ठुलो बिबी यस्तो भयो, सानो बिबी भयो, योबाट ठुलो बी ठुलो बी, योबाट सानो बी सानो बी हुन्छ। अब एउटा ठुलो बी र एउटा सानो बी मिलेर ठुलो बी र सानो बी बन्छ, अर्को ठुलो बी र अर्को सानो बी मिलेर ठुलो बी र सानो बी बन्छ। यो के भयो हाम्रो पहिलो पुस्ताको लागि भयो। अब दोस्रो पुस्ताको लागि फेरि यिनीहरूकै क्रस गराउनु पर्ने हुन्छ। यो ठुलो बी र सानो बीको के बन्छ, छुट्याउँदाखेरि ठुलो बी सानो बी हुन्छ, यो पनि ठुलो बी र सानो बीको ठुलो बी सानो बी हुन्छ। अब एउटा ठुलो बी एउटा ठुलो बी मिलेर ठुलो बी ठुलो बी बन्यो होइन। अनि यो क्यापिटल बी र स्मल बी र क्यापिटल बी मिलेर स्मल बी क्यापिटल बी बन्यो। फेरि स्मल बी र अब हाम्रो यो बन्नु पऱ्यो नि त, यो भन्दाखेरि के हुन्छ हेर त, स्मल बी र स्मल बी भन्दा स्मल बी स्मल बी बन्छ। अनि फेरि यो क्यापिटल बी र स्मल बी भन्दा क्यापिटल बी स्मल बी बन्छ। यो चाहिँ हाम्रो के भयो, दोस्रो पुस्तामा भयो। अब यहाँबाट हामीले के थाहा पाउँछौँ भने हाम्रो फिनोटाइप कति हुन्छ भने 3:1 हुन्छ। फिनोटाइप भनेको हाम्रो 3:1 हुन्छ। यहाँ गन त ठुलो बी भएको कतिवटा छ, एउटा दुईवटा तिनवटा छ भनेपछि यो फिनोटाइप कति भयो 3:2, सानो भनेको दुइटै सानो भएको एउटा छ भनेपछि 3:1 भयो। र अर्को हाम्रो के छ फिनोटाइप पछाडि हाम्रो जिनोटाइप सोधेको छ। जिनोटाइप चाहिँ हाम्रो कति हुन्छ 1:2:1 हुन्छ है त, 1:2:1 हुन्छ। त्यसरी तिमीहरूले बुझ्नु पऱ्यो। यसरी हामीले यसको फिनोटाइप र जिनोटाइप नै लेखेर चित्र बनाइसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 18 नम्बरमा पुगेको छौँ। 18 नम्बरमा चाहिँ दिएको चित्र अध्ययन गरी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ मुटुको चित्र दिएको छ अनि ABCDEFहरू जीहरू हामीलाई त्यहाँ देखाएको छ त्योहरू। अब पछाडि हामीलाई क्वेसनमा के सोधेको छ हेर, आई नम्बरमा चाहिँ ए को नाम के हो, यसमा बग्ने रगतको कलर उल्लेख गर्नुहोस् भनेको छ। हाम्रो ए भनेको चाहिँ हाम्रो सुपेरियर भेनाकाभा हो, यसमा बग्ने रगतको चाहिँ कलर कालो हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। आइआईमा चाहिँ इको भित्ता किन अरू कोठाहरूभन्दा बाक्लो हुन्छ भनेको छ। ई भनेको हाम्रो बायाँ भेन्ट्रिकल हो, त्यो भए पछाडि बायाँ भेन्ट्रिकलको चाहिँ शरीरमा र सबै भागमा उच्च चापमा चाहिँ रगत पम्प गर्छ, त्यसैले यसको चाहिँ भित्ता अरू कोठाहरूभन्दा बाक्लो हुन्छ, किनभने यसमा बढी चाप पर्ने भएकाले यसको भित्ता चाहिँ अरूभन्दा बाक्लो हुन्छ।
आइआईमा चाहिँ बी र डीबीको कुनै एउटा भिन्नता लेख्नुहोस् भनेको छ। बी र डी भनेको के हो तिमीहरू चित्र हेरेर बुझिसक्यौ होला। बी भनेको हाम्रो दायाँ अरिकल हो र डी भनेको बायाँ अरिकल हो। भनेपछि हाम्रो बी दायाँ अरिकलभन्दा चाहिँ डी बायाँ अरिकल ठुलो हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ, एउटा फरक भइहाल्यो। आइबीमा चाहिँ सी भनेको के हो, यसको कुनै एक प्रमुख काम लेख्नुहोस् भनेको छ। सी भनेको चाहिँ हाम्रो ट्राइकस्पिड भल्भ हो। यसको चाहिँ यो एउटा काम भनेको चाहिँ काम रथलाई अगाडि बढ्न अनुमति दिने र पछाडि बढ्नबाट रोक्ने हो भनेर तिमीहरूले लेख्न सक्छौ है त। 19 नम्बरमा चाहिँ पृथ्वीको पिण्ड 6 into 10 to the power 24 KG छ भनेको छ। यसको केन्द्रबाट 12,800 किलोमिटर टाढाको गुरुत्व प्रवेगको मान कति हुन्छ, साथै उक्त ठाउँमा 80 केजी पिण्ड भएको मानिसको तौल कति हुन्छ भनेको छ। त्यसको लागि सबभन्दा पहिला तिमीहरूले पृथ्वीको पिण्ड मास भनेको 6 into 10 to the power 25 KG लेख्नु पऱ्यो। केन्द्रबाट दूरी भनेको आर प्लस एच हामीलाई 12,800 किलोमिटर दिएको छ। अब हामीले जहिले पनि एसआई युनिटमा सल्भ गर्नुपर्ने भएर यसलाई मिटरमा लगाइनु पऱ्यो। मिटरमा लगाइनलाई हजारले मल्टिप्लाई गरिदियो, त्यो गर्दा यति हुन्छ। हेर यहाँ दिएको छ। जी भनेको हाम्रो थाहा छँदैछ, गुरुत्वाकर्षण अचर भनेको 6.67 into 10 to the power minus 11 भयो। अब हामीलाई जी निकाल्न पऱ्यो भनेको छ क्वेसनले। पहिले सुरु जी निकाल्ने formula GM by R plus एचको whole square हुन्छ। यसमा सबै भ्यालु राख्दाखेरि हाम्रो कति आउँछ, 2.44 meter per second square आयो जीको भ्यालु। जीको भ्यालु आए पछाडि हामीलाई वस्तुको अथवा मान्छेको पिण्ड दिएको छ 80 केजी, मास दिएको छ 80 केजी, तौल वेट निकाल भनेको छ। वेट निकाल्ने फर्मुला एमजी हुन्छ। एम भनेको ए 80 भयो, जी भनेको भर्खरै निकालेको राख्दाखेरि हाम्रो कति आउने छ, 195.4 न्युटन चाहिँ वेट आउने रहेछ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। 20 नम्बरमा चाहिँ ब्रह्माण्डको प्रकार ग्राफमा प्रस्तुत गरिएको छ, उक्त ग्राफको अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। ए नम्बरमा एक्स र वाइ अक्षरले के जनाउँछ भनेको छ, यहीँ लेखिदिएको छ, हेर कति सजिलो छ। एक्स अक्षरले यो जनाउँछ, वाइ अक्षरले यो जनाउँछ, त्यही कुरा मैले यहाँ लेखेको छु। त्यस्तै गरी आइआईमा चाहिँ ए बी र सीको पहिचान गर्नुहोस् भनेको छ। हाम्रो ए भनेको के हो, ए भनेको हाम्रो खुल्ला ब्रह्माण्ड हो, बी भनेको हाम्रो फ्ल्याट युनिभर्स हो र सी भनेको हाम्रो समतल बन्द हो, किन यहाँ बन्द भइसकेको छ त्यही भएर यो बन्द ब्रह्माण्ड भयो, तिमीहरूले यसरी बुझ्नु पर्यो। आइआईमा चाहिँ ए बी र सीको मुख्य विशेषता लेख्नुहोस् भनेको छ। ए ब्रह्माण्डको चाहिँ विस्तार अन्तसम्म जारी रहन्छ, त्यो एउटा यसको विशेषता भयो। बीको चाहिँ के हुन्छ भने विस्तारको गति कहिल्यै शून्य हुँदैन। यो अन्त पछाडि बीको चाहिँ के हुन्छ भन्दा हेर त, बी ब्रह्माण्डको विस्तारको गति क्रमश कम हुँदै जान्छ तर कहिले पनि पूर्ण रूपमा रोकिँदैन। र सी भनेको हाम्रो बन्द युनिभर्सको चाहिँ सी ब्रह्माण्डको विस्तार एक निश्चित बिन्दुमा पुगेर फेरि सङ्कुचित हुन थाल्छ, जसले अनन्त बिग क्रन्चको स्थिति ल्याउँछ भनेर एक एकवटा मैले विशेषता लेखिदिएको छु, तिमीहरूले बुझ्यौ होला क्लियरसित। अब 21 नम्बरमा चाहिँ मल्टिमिडिया प्रस्तुतिकरणहरूमा श्रव्य दृश्य सामग्रीहरूको भूमिकाबारे लेख्नुहोस् र तिनीहरूले सञ्चारको प्रभावकारिता कसरी बढाउँछ व्याख्या गर्नुहोस् भनेको छ। श्रव्य दृश्य सामग्रीले चाहिँ मल्टिमिडियामा प्रस्तुतिकरणलाई प्रभावकारी, आकर्षक र बुझ्न सजिलो बनाउँछ। तस्बिरहरू, भिडियो, ध्वनि तथा एनिमेसनले जटिल जानकारीलाई स्पष्ट रूपमा सम्प्रेषण गर्न मद्दत गर्छ। यी सामग्रीहरूले चाहिँ दर्शकको ध्यान केन्द्रित गराउनका साथै सूचनालाई दीर्घकालसम्म सम्झन योग्य बनाउँछन्। साथै श्रव्य दृश्य प्रविधिले चाहिँ अन्तर्क्रियात्मक बढाउने भएकाले प्रस्तुतिकरणलाई चाहिँ प्रभावकारी बनाउँछ भनेर यसको एन्सर मैले लेखेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। 22 नम्बरमा चाहिँ तल दिएको परमाणुका इलेक्ट्रोनहरू विन्यासको अध्ययन गरी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ए नम्बरमा बी सी डी भनेर चारवटा दिएको छ तत्त्वहरू, इलेक्ट्रोन विन्यास पनि दिएको छ। आई नम्बरमा चाहिँ उपयुक्त मध्येका कुन धातुको संयोजन 3 छ र कसरी भनेर सोधेको छ। तत्त्व सी भनेको हाम्रो एल्युमिनियम हो, यसको चाहिँ कति हुन्छ, यसको चाहिँ संयोजन 3 हुन्छ। अब कसरी भनेर तिमीहरूले भन्न सक्नुभयो, कमेन्टहरू भन त कसरी भनेर तिमीहरूलाई थाहा छ कि छैन। जसले भनेको राइट एन्सर हुन्छ त्यसको चाहिँ म पिन गरिदिन्छु, त्यो चाहिँ तिमीहरूको काम भयो है। आइआईमा चाहिँ ए र बी मध्येको कुन तत्त्व बढी सक्रिय छ किन भनेको छ। बी भनेको हाम्रो फ्लोरिन हो, ए भनेको हाम्रो फोस्फोरस हो। भनेपछि फ्लोरिन चाहिँ फोस्फोरसभन्दा बढी सक्रिय छ किनभने ह्यालोजन समूहको तत्त्व हो, फ्लोरिन भनेको ह्यालोजनको तत्त्व हो। त्यस्तै अनि त्यसो यसले चाहिँ स्थिर प्राप्त गर्न सजिलै एक इलेक्ट्रोन ग्रहण गर्न सक्छ र इलेक्ट्रोम्याग्नेटिभिटी चाहिँ उच्च छ, यसको इलेक्ट्रोनेगेटिभिटी चाहिँ यसको के छ, उच्च छ, जसले गर्दा यो छिटो इलेक्ट्रोन तान्न सक्छ। त्यसैले चाहिँ हाम्रो बी फ्लोरिन चाहिँ ए भन्दा बढी सक्रिय हुन्छ भनेर तिमीहरूले लेख्न सक्छौ है। आइआईआईमा चाहिँ तत्त्व सी र डीलाई पिरियडिक तालिकाको कुन पिरियड र कुन ब्लकमा राखिएको छ भनेको छ। तत्त्व सी भनेको हाम्रो एल्युमिनियम हो, यो चाहिँ हाम्रो थर्ड पिरियडमा पर्छ। डी चाहिँ हाम्रो नियोन हो, यो चाहिँ हाम्रो सेकेन्ड पिरियडमा पर्छ। दुवै तत्त्वको चाहिँ पछिल्लो इलेक्ट्रोन पी अर्बिटलमा भएकाले दुवै पी ब्लकमा पर्छन् भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसरी हामीले यो पनि गरिसकेका छौँ। अब हामीलाई 23 नम्बरमा चाहिँ तल दिएको संरचनात्मक सूत्र अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ एउटा चित्र दिएको छ, हामीलाई कार्बन दुईवटा अनि हाइड्रोजन कतिवटा दिएको छ, 1 2 3 4 5वटा हाइड्रोजन दिएको छ है। अनि हामीलाई के दिएको छ, CH3 CH3 दिएको छ होइन। अब क्वेसनहरू के दिएको छ, दिएको संरचना सूत्रको सामान्य सूत्र लेख्नुहोस् भनेको छ। हामीलाई के छ त, दुईवटा कार्बन छ, C2 भयो, एच हाम्रो छवटा छ भनेपछि H6 भयो, भनेपछि C2H6 हाम्रो यसको सामान्य सूत्र भयो। यसरी लेख्न सकिहालिन्छ, गनेर लेख्ने हो भने तिमीहरूले सजिलो छ, सकिहाल्छौ है। आइआईमा चाहिँ के भनेको छ भने माथिको यौगिकबाट एउटा एच हटाई OH राख्दा बन्ने यौगिकको नाम लेख्नुहोस् भनेको छ। जस्तै हामीले यो एचको ठाउँमा ओएच बनाइदियौँ भनेदेखि यहाँ के हुन्छ? CH3 CH2 अनि ओएच हुन्छ, हो कि होइन? CH3 CH2 OH हुन्छ। त्यो भनेको के भयो अब हाम्रो CH3 CH2 OH भनेपछि CH3 भनेको CH2 भनेपछि दुईवटा कार्बन आयो भनेपछि मिथेन इथेन भयो, अनि पछाडि ओएच आएपछि इथानल भयो है। त्यो भएपछि यसको एन्सर के हुन्छ? इथानल हुन्छ। यो भनेको हाम्रो अल्कोहल पनि हो, इथानल आउँछ है त एन्सर। यसरी तिमीहरूले जान्न पर्यो गर्नको लागि। आइआइआईमा चाहिँ के दिएको छ? दिएको यौगिक बाल्दा चाहिँ उत्पन्न हुने ऊर्जाको कुनै एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। यही इथानल बाल्दाखेरि के चाहिँ हुने भनेर सोधेको छ हामीलाई क्वेसन। भनेपछि इथानल जल्दा चाहिँ उत्पन्न हुने ऊर्जा चाहिँ इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ भनेर यसको एउटा उपयोगिता तिमीहरूले लेख्न सक्छौ। अब आइबी नम्बरमा चाहिँ दिएको संरचनात्मक सूत्र चाहिँ कार्बन र कार्बन बिच दुईवटा बन्ड बन्ने यौगिकको संरचना सूत्र लेख्नुहोस् भनेको छ है। हामीलाई त्यो चित्रमा कार्बन कार्बन बिच चाहिँ डबल बन्ड बना भनेर भनेको छ होइन। भनेपछि यो बनाउँदाखेरि हाम्रो यस्तो बन्छ चित्र, CH2 double bond CH2 बन्छ। यो भनेको हाम्रो इथिन हुन्छ है त। यसको नाम पनि लेख भनेको थियो, यसको नाम के हुन्छ? इथिन हुन्छ। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ अस्मिता पब्लिकेसनमा रहेको साइन्स बुकको चाहिँ मोडल सेट 4 सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी अर्को सेटको पनि सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।